Happy birthday to you. त्यो गीत लामो बनेछ बुढी। Happy birthday to you.
खुसी छु म। काम गर्न लगाएको छ, अब यही यस्तै गर्दै जाँदा अलि राम्रो हुँदै जाओस् भन्ने आशमा छु म, त्यही हो।
बुवालाई चाहिँ मैले के भनेको नि, अब वस्त्र सबै बेचिदिनु, बेसी सेसी जानु पर्दैन, काम गर्नु मन लाग्यो नि घरको आँगनको बारीमा मात्रै गर्नु, अरू पर्दैन भन्नु छ। अब बिस्तारै बिस्तारै गर्नु है।
Happy birthday to you, happy birthday dear ठुलबान्जे। आज चाहिँ हामी सबैजना फ्यामिली टक्क एउटै फ्रेममा बसेर अनि हामी हाम्रै रेस्टुरेन्टमा चाहिँ आज हामीले भ्लगिङ स्टार्ट गरेको छौँ। तिमीले काम कति भ्यायो खै त दिपु?
लगभग आज भ्याउँछ दाइ।
दिपु हाम्रो घाँस कहिले आउँछ बाबा?
हजुर दाइ, आज बेलुका आउँछ, भोलि बिहान फिट हुन्छ।
गाइज अनि अब चाहिँ हामी खाना खान लागेको छ। पारामा चाहिँ यसरी लोकल कुखुराको मासु टक्क लाएर झोल यस।
Hello everyone, नमस्ते, जोजोलप्पा, welcome back
Hello everyone, नमस्ते, जोजुलप्पा
Welcome back to our YouTube channel.
to our YouTube channel. Hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine छौँ।
Fit and fine छ,
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
के स्पेसल छ भनेर।
अनि आजको भिडियो स्पेसल रहेको छ। के हो ठुलो भान्जी आजको भिडियो स्पेसल?
आज मेरो बर्थडे थियो।
यति बर्थडे हो आज?
ओ सो
थाहै थिएन हामीलाई। थाहा थियो मम्मी? थाहा थिएन है?
गाइज अनि थाहा छैन हाम्रो त। सो गाइज अनि आज चाहिँ के रहेको छ भने मेरो ठुलभान्जीको बर्थडे। सबजना विस गर्नु है ल। 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday dear भान्जी, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear ठुलो भान्जी, happy birthday to you.
ल सो गाइज अनि
खै त thank you so much भनेको सबैजना।
Thank you so much.
thank you नि त। so Guys खै बुढी ल। सो गाइज अनि आज चाहिँ हामी सबैजना फ्यामिली टक्क एउटै फ्रेममा बसेर अनि हामी हाम्रै रेस्टुरेन्टमा चाहिँ आज हामीले भ्लगिङ स्टार्ट गरेको छौँ। अनि दाइ चाहिँ भित्र मासु काट्दै हुनुहुन्छ, त्यही भएर चाहिँ मासु बनाउँदै हुनुहुन्छ दाइ चाहिँ, त्यही भएर चाहिँ अनि हामीले दाइलाई चाहिँ ल्याउन पाएन, दाइ बिजी हुनुहुन्छ, आउनु पाउनु भएन।
मारो
सो गाइज अनि आज चाहिँ अब मेरो ठुलो भान्जीको बर्थडे, अनि हामीले चाहिँ आज यहीँ आफ्नै फ्यामिलीको मेम्बरबाट चाहिँ बर्थडेको लागि सुरुको फर्स्ट केक काटौँ भनेर चाहिँ अनि आज हामी सबैजना मिलेर चाहिँ केकहरू काट्न पर्ने छ। आज रमाइलो गर्नुपर्ने छ। सुनिता बहिनी खै भन्नु होला, सुनिता बहिनी चाहिँ आउँदैछ, सुदीप भएर सुनिता बहिनी चाहिँ। सो अनि यताबाट बाबा मम्मी नानी भान्जी ठुलो भान्जी सानो भान्जी मेरो दुश्मनहरू त अनि यो त अनि भर्खरै पनि भ्लग गर्नुहुन्छ एक मिनट अगाडि भर्खर पनि झगडा परेको हिँड्दैन यसको होइन।
आया त्यही भएर हात यहाँ घडी
अनि ल त्यही गाइज है। अनि अब त हामीले सेलिब्रेसनहरू गर्नुपर्ने हुन्छ। ल ल बाबा मम्मी तपाईँहरू केही भन्न चाहनुहुन्छ? ल त के भन्छ ल अब कान्छा भएर कान्छी बढीले अब केही नयाँ कामहरू गर्दैछ ल भ्लगमा भन्दा यहाँ भन्नु ल भन्दा
म त केही
यसले केही पनि भन्दैन, यसले यो काम चाहिँ दुश्मन है मेरो
ल भन्नु ल मम्मी हजुरले।
अब आज ठुलो नानीको बर्थडे थियो। अब गाइज अब हामी सबै परिवार यहाँ बस्यौँ आज।
मतलब
अनि अब एकछिन भने नि यसो केक सेक काटेर अनि रमाइलो गरेर हामी चाहिँ घर जानुपर्छ।
मन आत्तिएन नि उता के भन्छ वस्तु कराएपछि आत्तिएन नि, फोन गरेर सोध्नु भयो भने भोक लाग्छ कि लागेन।
आँटे होइन, त्यही हो गाइज, अब हेर्दै गर्नु होला गाइज।
बुवाको चाहिँ आत्ति होला, मम्मीको नआत्ति आत्तिरह। ल फर्स्ट टाइम होला सब बाबा मम्मी यसरी सँगै निस्किनु भएको, घरमा चापी लगाएको भएर।
किन आएको? घाँस बाँधेर आयो, अब बिना पुगिहाल्छ नि क्या।
ल
हेर्नुहोस् नि यता। अनि
इन्ट्रो मात्रै हाँसेको, तपाईँ रिसाइरहेको
यसलाई चाहिँ मैले यसरी बोकेर लगेर यसलाई मैले यसरी होइन उयो गाइस बनाएर भिडियो।
घुराउने हो।
अनि त्यहाँबाट चाहिँ गाइस अनि हाम्रो चाहिँ यहाँ कामहरू भइरहेको छ है, लाइटहरू टक्क हालिरहनु भएको छ, लाइटहरू पनि व्यवस्था भइरहेको छ। अनि यतातिर तिमीले काम कति भ्यायो खै त दिपु?
हजुर दाइ, लगभग आज भ्याउँछ दाइ।
दिपु हाम्रो घाँस कहिले आउँछ बाबा?
हजुर दाइ, आज बेलुका आउँछ, भोलि बिहान फिट हुन्छ, स्योर 100% आइहाल्छ दाइ, आउँछ।
स्योर हो? आएन भने के गर्ने नि? आएन भने के गर्ने दिपु? क्यामेरा मेरा भन यहाँ हाम्रो भ्युवर्सहरूलाई हेरेर भन, घाँस आज आएन
कैमरामैन फोकस कीजिए, कल जैसे भी होगा घास का काम जैसे भी होगा।
जेसिबी होगा। अच्छा अनि हाम्रो बर्थडे डेकोरेसनको थेम?
बटर डेकोरेसन फ्रेम वो दाई को खाजा खाने के टाइम में बुला कर लाएंगे, सब बता दीजिए।
ओके अच्छा ल ठिक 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 ठिक। अनि यतातिर रहेको छ मेरो नानी। ल तिमीले यहाँबाट एकचोटि लोकेसन सबैलाई भन्दै त ल सबैजनाले।
मैले लोकेसन भिडियो बनाएको कि खालि त्यसो भन्यो भने मैले गाली खान्छु कमेन्टमा।
ल गाइज अनि अब चाहिँ हामी चाहिँ अब चाहिँ हामीले चाहिँ अब सेलिब्रेसन गर्नुपर्ने हुन्छ। अनि हामीले सेलिब्रेसन चाहिँ हामीले अब यहीँ आज भान्जीकै फर्स्ट ओपनिङबाट चाहिँ भान्जीको फर्स्ट यहाँबाट चाहिँ ओपनिङमा चाहिँ भान्जीको अब अलिकति अलिक पछि भएको भए चाहिँ बर्थडे थिम हुन्थ्यो होइन, तर अहिले चाहिँ अब छैन। अनि त्यो अनुसारले चाहिँ अब कामहरू गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि के छ मम्मी?
ढोकेर हुनु भन्दा क्यामेरा अफ गर्नु।
हजुर
ल यता बस ल बहिनीसँग के छ आमा खबर? अनि ल
ठिक छ, ठिक छ।
ल्याएर त्यसै उहाँलाई राख्छ।
के हुनु छोटो?
अनि
ए नगर्नु सानो मान्छे एकछिन भयो।
ए
भयो भयो भान्जी भयो हट त ल। अनि त्यहाँबाट भान्जी हट न। अनि त्यहाँबाट यहाँ बस्नु ल। ल म के सोचेँ ल मेरो दिदी मम्मी ल ल अब छ नि आमा भान्जी तरिका के अरे अब है अब कान्छा छोरा र कान्छी बुढीले केही कुरा कामहरू गर्दैछ, तिमीलाई कस्तो लागिरहेछ, के भन्न चाहन्छ हाम्रो भ्युवर्सहरूलाई?
खुसी छु म, काम गर्न लगाएको छ। अब यही यस्तै गर्दै जाँदा अलि राम्रो हुँदै जाओस् भन्ने आशमा छु म, त्यही हो।
आसमा छु। ल यहाँ बस्छ दिदी। त यहाँ त धेरै यसको मैले ढाड भाँच्नु फेरि मैले गाई यसको म यो दिदीलाई रेस्पेक्ट गरेन भनेर दिदीलाई यहाँ दिदीलाई राम्रो गरेन भनेर मलाई तपाईँले गाली गर्नुहुन्छ।
भन्न सक्दिनँ, त्यही भन्न आउँदैन मलाई त। यस्तो गर्ने
देखि पनि यसले मलाई कति पिट्छ, यसले मलाई कति हेप्छ, यसले मलाई थाहा
यस्तो मात्र गर्न आउँछ कि यहाँ चित्त दुखेर आमाको चित्त दुखेर
किन जान्नुहुन्छ?
हो देखिस्।
मलाई
अनि
यहाँ छ नि यहाँ अर्को
ल त्यही हो गाइज। अनि अब चाहिँ हामीले केकहरू गर्नुपर्ने हुन्छ काट्न। अनि के छ दाइ खबर? यता क्यामेरामा हेर्नु नि, क्यामेरामा हेर्नु के हो त्यसो फेरि लाजमा नि।
खबर के छ? खबर के हुने खबर अब
अब दाइ पनि अब सायद अब गोर्खा सिफ्ट हुन्छ, यहाँ भन्नु, यहाँ भन्नु ए नाट्नु ए
मेरो नहाल्के म बोल्नु
यस्ता छ।
राजु दाइ के शब्द बोल्नुहुन्छ?
म त
ल ल
नबोल्नु भयो भने गीत गाएर भनिदिनु न एउटा
बोल्न म त बोल्न क्या अहिले म
ल के सुन सुन ल ल कान्छा भएर कान्छी बहिनीले अब हे नाट्नु फेरि कान्छा भएर कान्छी बहिनीले केही अब नयाँ कामहरू गर्दैछ त तपाईँ के भन्न चाहन्छ?
दोहोरीमा भनिदिनु न
तपाईँ त अब भाइ बहिनीलाई शुभकामना दिनु त ल। अनि हाम्रो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छ तपाईँहरूलाई?
गीत मात्रै दिनुभयो नि हुन्छ
भोलितिर दिँदा हुँदैन।
भर्खरै।
ठिकै छ, अब राम्रो काम पनि हो, व्यवसाय केही न केही गर्नुपर्छ होइन, तर राम्रोसँग अब गरेर अगाडि बढ्नु पऱ्यो होइन, अलिकति बाबुआमाको इज्जत जोगाउनु पऱ्यो। फल्ना छोराले यस्तो गर्छ, बुवाले यस्तो गर्छ भन्ने एउटा त्यो चाहिँ त्यो छाप चाहिँ पार्नु पऱ्यो। अरू त अब के भन्ने, यस्तै हो।
त्यही है। तिमी के भन्न चाहन्छौ बुढी?
म त भनिरहेको सधैँ।
तिमी र म त अब हामी त जिन्दगी नै हो नि बाबा। बाबा
उता मलाई बिहान बिहान रुवाइदिएको मलाई थाहा छैन र।
मैले लगाइ मैले पछि यहाँ छैन भनेको मैले फेसो छैन भनेको मैले मेरो बाबालाई फकाउँथेँ।
कति सोचेँ मैले
हामी दाइ अनि हामी चाहिँ अब टक्क कामहरू गर्न लाग्यो।
यो नयाँ कलरमा
हाम्रो त्यही अस्ति नै यसको ए सानो मान्छे बर्थडेमा लिएर गएको। ह्याप्पी बर्थडे बिपिसा। यस टक्क नानी, ठुलो नानी, ठुलो नानी, सानो नानी, माइली नानी, बाबा, अनि यो दुश्मन मेरो, अनि आमा यहाँ छ, अनि दाइ चाहिँ काजल भएको नि। अनि अब चाहिँ हामी टक्क केकहरू काटेर सेलिब्रेसन गर्नुपर्ने हुन्छ है। अनि टक्क लाएर राजु दाइ टक्क फ्यामिलीहरू सबै बस्नु त पऱ्यो, सबैजना रमाइलो त गर्नु पऱ्यो नि त गाइज होइन। अनि प्लस अब जस हाम्रो यो क्याफेमा चाहिँ के भयो भने सुरुमा अब हाम्रो चाहिँ यहाँ के भन्छ सुरुमा त बर्थडे सेलिब्रेसन आफ्नै घरको छ, आफ्नै घरको मान्छेबाट हुने भयो यो क्याफेमा, यो हाम्रो रेस्टुरेन्टमा क्याफेमा चाहिँ बबाल तरिकाले। अनि अब त्यही हो है ल। अनि अब चाहिँ हामीले अब सेलिब्रेसन गर्नुपर्ने हुन्छ अब चाहिँ है, टक्क लगाएर चाहिँ।
के भन्छ गोपन
अनि अब चाहिँ हामीले सेलिब्रेसन गर्न लागेको, अब चाहिँ काट्न लागेको हामीले चाहिँ केकहरू काट्न पर्ने हुन्छ।
घुमाउने कि
हेर्नुहोस् है यता मोबाइल जिपिएस बोकेको त अहिले फेरि
के भनेको?
हात बोलाएपछि
ल दाइ, यता तपाईँ मिल्यो भने यहाँ मिलेन फेरि, यहाँ चौकान यहाँ बस्छ, बस्छ। ल।
ल ल ल 1 2 ल ह्याप्पी बर्थडे टु you. त्यो गीत लामो पर्ने छ भुलेछु। Happy birthday to you, birthday dear भान्जी, happy birthday to you. भयो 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 छैन कान्छा के बर्थडे भइसक्यो अब। ल ल फु गर ल। To you, happy birthday to दाइ छोडिदिनु अब सकिसक्यो बर्थडे। ल ह्याप्पी बर्थडे ठुल भान्जी। फुकिराख नि मरिहाल्छ नि। भयो भन अनि। ल अब केक काट, बुवालाई खान्थ्यौ, आमालाई खान्थ्यौ, ठुलोमालाई खान्थ्यौ, मम्मीलाई खान्थ्यौ, माइजूलाई खान्थ्यौ। तिमी त लास्टमा सानो मान्छे के भनेको अहिले त्यति छोड्नु चाहिँ के गर्नु पर्दैन। ल भयो ल काट्नु, ल काट्नु ल। Happy birthday to you, happy birthday to you, happy birthday dear ठुल भान्जी, ह्याप्पी बर्थडे टु you.
मम्मीलाई खान्थ्यो पहिला, मम्मीलाई।
हात धोएको हो नि है, हात धोएको हो
सबैले त्यही नै पुऱ्याइदियो। खोइ मामा, मामा स्पेसल को हो?
ठुलोमामा।
स्पेसल आज मम्मी हो।
अब स्पेसल ठुलोमामा हात्ती सात्ती के के झार्ने अब, झार्ने अब।
हात्ती साथी कहाँ धनी गरेको छ र?
ल हात्ती चाहिँ झार्नु पऱ्यो अब, हात्ती झार्नु पऱ्यो टक्क लाएर हात्तीहरू के के छ सब झार्नु पऱ्यो। ल ठुलोमामा, ए ठुलोमामा, ठुलोमामा, ए ठुलोमामा, ल के चाहिन्छ झार्नु ल। अब कान्छा मामा त छैन हेर भान्जी, अब कान्छा मामाले
हुन्छ
ए भयो ए
भएको बेला किनिदिइहाल्छ अब, होइन गाइस, हो नि होइन। अब मसँग त छैन, म त भुक्का हो, गरिब हो म त, अनि गरिब गरिब हो म त, गरिब गरिब छैन म, सकिसकेँ।
तिमीलाई खुवाउनु पर्ने पहिला नि।
बहिनीलाई यता आउनु, मेरो क्यामेरा
बहिनीको त पालो आइसकेको छ त कति चाँडै।
आइसक्यो नि।
आमामामामा दाइ ल खाजा रेडी गरी भनिदिनु बहिनीलाई।
रेडी भएर आइसक्यो
ओ my God, ल ठिक छ ल। अब चाहिँ भात नि सब रेडी भइसकेको छ। भात खाने भात खाने, मोमो खाने मोमो खाने, हामी त भात खाने भोक लाग्यो नि। अनि
तिमीलाई अहिले खानु नि। कता हो कता
ए हात्ती नै हो, म त पैसा नै भान्जी फेरि पहिले भन्दैछु मैले।
ल हेरेर नपाउनु है, तर फेरि घर जानुपर्छ नि।
अब छैन
खास खास टिका सिका नहुने भएर चाहिँ गाइज हाम्रो टिकाहरू छैन हाम्रो।
घर जाने मान्छे घर जाने के भइहाल्छ।
ल खै गोजी, खै गोजी, दाइको गोजी,
के पैसा पनि पर्ने मैले?
दाइको यहाँ गोजी फोकस गर्नु पर्ला दाइ। ल
अब सानो माइजू दुइटै माइजूलाई खानिदेऊ,
हाम्रो
हाम्रो त डिभाइड हो, अन्त दुध सबै हुन्छ।
सानो मान्छे हो है।
म त पैसा छैन भन्ने हेर।
ए तिमी दिँदा दिने हो।
पैसा
ल ल ल पहिला ऊ खान्थ्यौ।
को हो कि पैसा छैन भने मैले
हेपी हेर त,
फुल्नु जुत्ता चाहिँ कसले खान्छ अब?
हेरै मान्छे है। के गर्नु दिदी?
माइजूलाई खाँदैौ न, माइजूलाई खाँदैौ
भाइले पैसा आएन पैसा आएन भने मामालाई देऊ अनि सुदीप मामालाई देऊ।
त लाल
फुल त थियो होला नि त टिका लगाएको। फुल त
के छैन
छोड्नै पर्दैन माइजूलाई।
को मामालाई देऊ, मामालाई देऊ पहिला, मामालाई देऊ न मामालाई।
छोरी टिकी बनाउने हो नि त।
यता यता यता
तिमी खाउ न कान्छामा त।
मैले खाइसकेँ के यस्तो डिभाइड छ यो।
ए
सुदीपलाई भयो, सुदीपलाई
लु मान्यो।
थोरै झिक है मैले,
ए जुठा हानिदिएको।
थोरै झिक है, थोरै थोरै मात्रै।
ए ए के छ सुन्दा बहिनी?
ठिक छ।
भयो भयो के हुन ल हे त्यही जुठन चोखो अब सब भइसक्यो, डिभाइड भइसक्यो ल। भ्लगमै हानिदिस् तैँले नि, मलाई थाहा हुन्न हेर अब त्यो। ल अब यता खा, यता यता दिदीलाई खानिदेऊ गाइज।
डाइटमा छु रे।
हो त हिजो केही नै खाएन नि, हटलेमा त्यो हनी मात्रै खाएर गएको, केही खाएन अरे बिचरा।
खाँदै मैले खाएन।
डिभाइड ल
यति खान्छ भने ठुलो आफू खाएर।
के हुन त्यति खाँदा ल। सो गाइज अनि अहिले चाहिँ हाम्रो फाइनली अब सबै सकिसकेको छ टिका लगाएर।
50 रुपिस चाहियो, खै 50 रुपिस, खै 50 रुपिस नै देऊ।
आमामामामा उयो हामी पैसा दिनुपर्छ नि यहाँ। ल तेरै मेरो दिएला 1000 रुपियाँ,
बर्थडे अब
तेरै मेरो दिए है ल। ढोक पर्दैन छ
कान्छा मामा र कान्छी माइजूले
ल, म ढोक्छु अब ल। ल भाग्य माने ल।
ठिक छ ठिक छ।
ल अब चाहिँ भान्जी है ल, धेरै पढ्ने ज्ञानी हुने टिका सिका अब त्यस्तै भयो। यता फेरि बाउतिरको हात्ती हो,
बाउतिर नि हात्ती नि आमातिर।
बाउतिर हात्ती, आमातिर हात्ती, के खाने कोही
ल
ल ओए
सानो खाले त्यो प्लास्टिकको
बाबु ल त राख्नु उता।
ले ले काउन्टर राख्ने यहाँ न के हो फेरि काउन्टरमा राख्नु भन्ने। त्यो पैसा म चलाउँछु, पैसा मलाई भन्ने। ल्याउनु यहाँ ल्याउनु
यता हेर न भने कि बाबु।
ल ल ले त्यहाँ गर्ने काउन्टर राख्ने यहाँले। हुन्छ नि, हुन्छ नि होइन, हुन्छ कि हुन्न? ल
फेरि यो सिधै सिधै किचनमा लिएर गएर अनि त्यहाँबाट गएर फ्रिजमा राखिदिनुहुन्छ अनि खाने
ल सो गाइज अनि अब चाहिँ हाम्रो अब बर्थडे सेलिब्रेसन सक्यो। मेरो पत्रकार भाइ गोर्खा बजारको तिम्रो समाचार त्यो बाहिर भयो कि
मैले यहाँभित्र छोडिदिइहाल्नु थियो नि त।
बाहिर छोडेर गएको त्यो?
म आज
ल आज भन्न पऱ्यो नि हल्का। ल अब चाहिँ हामी यसो हाम्रो खाजा चाहिँ हाम्रो यो मोमोहरू आइसकेको छ नि, अनि हाम्रो खाना सेट पनि सबै भइसकेको छ अहिले चाहिँ है, टक्क लाएर। सो गाइज अनि अब चाहिँ हामी खाना खान लागेको चौरापारामा चाहिँ यसरी लोकल कुखुराको मासु टक्क लाएर झोल यसरी हामी सबैजना बसेर चाहिँ खाना खान लागेको है। अनि टक्क यता भाइ छ, अनि उता दुईजना चाहिँ अब छुट्टै पार्टी, उनीहरू छुट्टिने रे हामीबाट अहिले।
मैदासम्म
ल ल ल ठिक छ अनि दाइ।
के सम्म हो? मैदासम्म हो त्यो त दुईजना
उयो त टाउको हो क्या यार,
ए टाउको होला सायद
होइन।
छेत्रीसम्म।
भाइ यता दाल हाल्नु थियो अरे। अनि अब चाहिँ टक्क दाल लोकल मासुको सट्टा
दाइ दाल
हजुर।
देब्रे हात पऱ्यो कि अजिलो भयो।
ल भयो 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 ल गाइस खायो ल। यसरी लोकल कुखुराको साथमा।
आउनु नि आऊ प्लेट।
गाइज अहिले चाहिँ हामीले भान्जीको बर्थडे मनाइसकेर नि खानाहरू खाइसकेर अनि अब चाहिँ बाबा मम्मी दिदीहरू चाहिँ जान लाउनु भएको छ। ल मम्मी ल के भन्नु न,
हजुर के भन्ने त सिकाइदियो नि त।
अब जानु लाग्यो भन्नु न,
अब आइयो बस्यो बिहानभरि, अहिले अब जान लाग्यो घरमा।
अब 12 बजे उठेर आयो भन्नु न।
12 बजे बुहारी उठेर आयो, धन्दै भेटेन, अब जान लाग्थेँ त आइपुगेँ।
होइन होइन, म नाइट ड्युटी गरेर आएको थिएँ हिजो, लास्टै नाइट ड्युटी बिजी भएर सुतेकै थिएन अनि यस्तो निदा थिएँ। अनि बाबाहरू यता हुनुहुन्छ। बुवा यहाँ आउनु न, खान्छ ल यहाँ भ्लगमा। ल मैले भनेको भन्नुभयो सुन्नुभयो नि है, त्यो सब बुवालाई चाहिँ मैले के भनेको नि, अब वस्त्र सबै बेचिदिनु, बेसी सेसी जानु पर्दैन, काम गर्नु मन लाग्यो नि घरको आँगनको बारीमा मात्रै गर्नु, अरूमा पर्दैन भन्नु छ। अब बिस्तारै बिस्तारै गर्नु है। अब फेरि मान्नु भएन भने त म आफै आएर बेचिदिन्छु, होइन त कान्छा? कतिवटा पढेर कान्छा। अनि चाहिँ त्यही हो। अब मैले खास किन यस्तो भनेको होइन बुवाहरूलाई, अब कति दुःख गर्नु त नि, अब जे भयो नि अब जति गर्ने दुःखहरू गरिसक्नु भयो, अब अलिअलि गर्नुपर्ने दुःखहरू अब हामीले गर्दैछौँ, अलिअलि सुखमा राखिहाल्छौँ भने बुवाहरूलाई खास यतै आएर बस्छौँ भनेको बुवाहरू मान्दै मान्नु भएन। अनि त्यही भएर उतै घरै बस्नु भए पनि के अरे केही काम नगरिकन बस्नु, वस्तुहरू बेचिदिनु भनेको कि अब वस्तुहरूले गर्दा नि काहीँ काहीँ निस्किनै नपाउने, अनि त्यही भएको भएर त्यही कुरा भइरहेको छ। अब हेरौँ के के हुन्छ। अब सकेसम्म चाहिँ म बेचेरै छाड्छु। अनि बाबुहरू चाहिँ भित्र हुनुहुन्छ। अनि यस्तो मुख ड्राई भयो आज, मुख सुकेको अरे,
ल गाइस हामीले हेर्नु फेरि मेरो फेरि गाइस मेरो भर्खर दिदीको फेरि झगडा भयो।
हेर्न सक्नुहुन्छ।
तपाईँले मलाई देख्नु भने गाली, म खालि उत्तम दाई मात्र गाली गर्नुहुन्छ, दिदीलाई इज्जत दिएन भन्नु गाई सबले त्यही भन्छ।
भर्खर यहीँबाट चाउमिन 200 भनेर भन्थ्यो, भनिदिउँ
भनिदिउँ के भन्नु?
झगडा। ल
त्यसै लो लो
ल त्यही हो गाइज। मेरा बुढालाई पिट्ने हो। ल दिदी बाई बाई भन्नु न। माइजूको माया लाग्छ भने मामालाई पिट्दैन त पिट्छ है। ए रिस नाक खै, नाक कता फुल्ली सानो मान्छे आजी सिगा निस्केछ।
हामीले
माइजूलाई
के खेल ऊ हान्नु जाने के हान्नु जाने?
ल ल बाई दाई, ल बाई बाई सबजना बाई बाई। ल ल अब सबजना जानु भयो, दाई है मम्मी बाबा सबजना आउनुभएको थियो भान्जी बर्थडेको लागि जानुभयो। ल दिदी मेरो बाई बाई, हामी अहिले एकछिन भेट्नु छ फेरि एकचोटि हामी तलतिर बजारतिर। त्यो जुत्ता त्यही हुन्छ दिदी, छोरी म तनाव लिन चाहन्न, त्यो धोएर सुकाएपछि हुन्छ, त्यो खाजा ल्याइदिन्छु म। ल ल मम्मी बुवा ल ल ए ल ल राम्रोसँग बस्नु, ल जानु न दाइ गइसक्यो।
बिहानको बोझ कम भएछ, हामी दुईजना आएनौँ, कसले सम्झाइदिनु?
ल ल ल ल गइसक्यो,
यहीँ भाँडा मान्नुपर्छ नि।
ल जाऊ ल ल ल जुत्ता ल बाई बाई। सो गाइज अनि अब चाहिँ भान्जी अनि बाई बाई भान्जी मम्मी मम मलाई बहिनी मलाई नि मम। अनि सबैजना जानुभयो आउनुभयो, एकछिन रमाइलो पनि गर्नुभयो, सेलिब्रेसन पनि गऱ्यौँ हामी सबैजना मिलेर। अनि हाम्रो लाइटिङहरू पनि एकदम व्यवस्थित तरिकाले पनि भइसकेको छ, बाहिर पनि हुँदैछ लाइटिङहरू, त म देखाउँछु म एकचोटि है।
उत्तम दाइले गर्नु पर्यो बलराम भैँसी पालेर।
सो गाइज यस्तो यस्तो दामी आज भिडियो लभिज आएको छ कि कसम के ए
यस्तो लभिज देखेछ कि गाइस, पुरा रिसाप देखेछ।
गाइज हेर्न सक्नुहुन्छ लाइट यो एउटा यो एउटा यो एउटा टक्क लाएर लाइटिङ सबै गरिरहेको छौँ। यो सोफा कामहरू भइरहेको छ, यो फेरि अब सफा गर्न पर्ने हुन्छ एकचोटि। अब दिदी सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ अब खानासाना खाएर अनि यहाँको कामहरू सकेर है, होइन हामीले त खाना अहिले खाएको नि त सर, तपाईँले पो खाजा खानुभयो त, हामी त खाना खाँदा 1:30 2 भएको थियो।
खाजा खाएर नि। ए ए अँ, मैले त होलिडेमा आएर अनि कम्बो सेट खाइसकेँ त।
अनि हामी चाहिँ अनि खाएर चाहिँ कामहरू सकेर अनि दिदी मम्मी भान्जीहरू सबैजना जानुभयो।
अनि
अनि मैले यहाँ लाइटहरू पनि सबै हालेको छु। अनि यहाँ मेरो साइडमा को होला त्यो मान्छे कस्तो त्यो भर्खर भर्खर ब्रेकअप भए जस्तो तरिकाले बसेको भनेर भन्नुभयो होला। हाम्रो गोरखकाली मोबाइल सेन्टरको ओनर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब त्यही हो, अब यत्तिकै गफसफ हानेर बसिरहेको थियौँ। अनि मैले ठ्याक्कै भ्लग पनि अब अपलोड गर्ने बेला हुन लाग्यो नि त, अनि इन्डिङ गर्न पनि ठ्याक्कै 4 बजिसकेको छ अहिले चाहिँ, अनि भ्लग पनि इन्डिङ गर्न पऱ्यो। सो त्यही हो, अब यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनु ए मलाई गीत नबजाउनु त, अनि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँ के भन्न चाहनुहुन्छ भ्लगमा तपाईँ? ल
म चाहिँ भ्लगमा चाहिँ के भन्नु,
हाम्रो बारेमा भनिदिनु अब तपाईँको भन्दा नि हाम्रो बारेमा भनिदिनुहोस्।
भन्न चाहन्छौँ हामी होइन। होइन, म तपाईँको बारेमा भन्छु कि होइन, उहाँ भनेको चाहिँ एकदम गोर्खाको चाहिँ एकदम होनहार व्यक्ति हो होइन।
ल ल ल एकदम ल।
उहाँले चाहिँ अहिले चाहिँ हाम्रो यस होलिडे रेस्टुरेन्ट चाहिँ उहाँले लिइसक्नु भएको छ होइन।
यस यस
सबैजना चाहिँ होइन गोर्खावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसो होलिडेमा आएर चाहिँ आफ्नो पेट पूजा गरिदिनु हुन चाहिँ
पेट। अनि तपाईँले के भन्नु पऱ्यो, मेरो मोबाइल पसलमा आउनुहुने ग्राहक पनि यहाँ माथि गएर खाजा खाइदिनु होला भन्नु पऱ्यो।
खाजा खाइदिनु होला।
सो अनि त्यही नै हो, जस प्रायः जसो हाम्रो चाहिँ बोनी गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ सुट्टा र चियामा।
बोनी कस्तो हुन्छ? बोनी कस्तो हुन्छ? आज त मैले बोनी गरेको थिइनँ, लोदरलालाई
ठिक लोदा लाग्यो यार।
गरेको छैन नि त बिहान, अरूले गरेको थिएँ, मैले गरेँ नि त हिजो बोनी।
हिजो बोनी कसले गरेको, तपाईँले गरेको होइन हो है?
ए अझै कफी र ऊ खाएको के अरे अन्डा खाएको अनि।
ल ल होइन हिजोको बोनी राम्रो थियो। अनि त्यही होला गाइज। अनि अब चाहिँ मैले भ्लग चाहिँ अब यतै एन्ड गर्न पर्ने चाहिँ, यदि तपाईँहरू च्यानलमा so thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु नभुल्नु। हस् त, धन्यवाद, टाटा बाई बाई।